न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म प्रकाश बिसुन्के। आफूलाई महाज्ञान तपस्वी ठान्नेहरू पनि स्त्री मोहमा परेर बर्बाद र आवाद भएका कैयौँ कथाहरू हिन्दू धर्मशास्त्रहरूमा पढ्न पाइन्छ। महातपस्वी विश्वामित्र जसले गायत्री मन्त्रको सिर्जना गरे, उसले इन्द्रको आसनमा आफ्नो तपको बलले धावा बोले, उनी समेत स्त्री मोहबाट मुक्त हुन सकेनन्। सत्ययुग ऋषि मुनिहरूले समेत पार नलगाएको विषयमा यो युगमा मनुष्यले पार पाउला? यो अन्त्यहीन बहसमा आज हामी प्रवेश गर्दैनौँ। चतराधाममा योग एवं आयुर्वेदका विज्ञ सन्यासी डाक्टर कृष्णदासजी महाराज विरुद्ध अहिले एक गम्भीर आरोप लागेको छ। त्यो आरोप हो बलात्कारको। बलात्कारको अभियोग लागेपछि प्रहरीले उनलाई पक्राउ गर्यो। कृष्णदासजी अहिले अनुसन्धानमा तानिएका छन्। योग र आयुर्वेदका विज्ञ डाक्टर कृष्णदासजी महाराज बलात्कारको आरोपमा पक्राउ परेपछि चर्चामा छन्। सोमबार बिहान करिब 4:30 बजे गिरीलाई प्रहरीले पक्राउ गरी नियन्त्रणमा लिएको थियो। उनीमाथि आफ्नै अनुयायी महिलाले जबरजस्ती करणीको आरोप लगाएकी छिन्। बलात्कारको अभियोग लगत्तै मुटु दुख्यो भन्दै सिद्ध बाबा विराटनगर स्थित विराट नर्सिङ मेडिकल कलेज एवं नर्सिङ होममा भर्ना भएका थिए। उनको उपचारमा संलग्न चिकित्सकहरूले गिरीलाई हार्ट एट्याक भएको भन्दै सघन उपचार कक्षमा राखेर उपचार गरेका थिए। आइसियुमै रहेर उपचार गराइरहेकै अवस्थामा प्रहरीले गिरीलाई पक्राउ गरेको थियो। एम्बुलेन्समा राखेरै प्रहरीले उनलाई जिल्ला अदालत सुनसरी लगेको थियो। व्हिलचेयरमा बसेर कृष्णदास न्यायाधीश अगाडि उपस्थित भएका छन्। अदालतले प्रहरीलाई यो मामिलामा अनुसन्धान गर्न 4 दिन समय दिएको छ। अदालतले गिरीलाई प्रहरीको निगरानीमा उपचार गर्न र बयान लिएपछि 4 दिनपछि आवश्यक प्रमाणसहित पुनः अदालतमा पेश गर्न आदेश दिएको छ। सुनसरी प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो, प्रहरी प्रधान कार्यालय, अपराध महाशाखा लगायतका प्रहरीका अन्य निकायको सहयोगमा गिरीमाथि अनुसन्धान भइरहेको जानकारी दिएको छ। गिरीका विरुद्ध बलात्कारको आरोप लगाइएकी महिलाले दिएका प्रमाणका सम्बन्धमा पनि अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
4 दिनको म्याद थप भयो र 4 दिनभित्रमा बयान गराएर ल्याउनु र स्वामीजीलाई अस्पतालबाट हामीले जुन आइसियु वार्डबाट उठाएर ल्याएको थियौँ, त्यो आइसियु वार्डबाट उठाएर ल्याएकोमा श्रीमानले चाहिँ हामीलाई फेरि निजलाई सोही अस्पतालमा लगी उपचार गराउनु र सरकारी वकिल र अनुसन्धान अधिकृत दुवै गएर सोही ठाउँमा निजको उपचार अलिकति उहाँलाई क्लियर भएपछि बयान लिनु र 4 दिनभित्रमा बयान लिएर पेस गर्नु भनेको। अनुसन्धान हामीले घटनास्थल मुचुल्काहरू सबै उठाइसकेका छौँ र जे जे कुराहरू प्रमाणमा के भने चाहिँ पीडितले पेस गरेका थियन् तिनीहरूलाई हामीले केन्द्रीय अनुसन्धान ब्युरो, त्यसपछि प्रहरी प्रधान कार्यालय, हाम्रो के भने चाहिँ अहमाशाखा हुँदै विभिन्न ठाउँमा हामीले अनुसार त्यसलाई के भन्छ डिटेलमा त्यसको रिपोर्ट मागेका छौँ र डिटेलमा रिपोर्ट आएपछि हामी फर्दर अनुसन्धान गर्छौँ। अब उहाँलाई अहिले हामी जिल्ला प्रहरी कार्यालय लान्छौँ, त्यसपछि उहाँलाई के भने चाहिँ सम्बन्धित अस्पतालमा लगेर प्रहरीको निगरानीमा राख्छौँ। प्रहरी 24 घन्टा ड्युटी गर्छ।
सिद्ध बाबाले आफूलाई भेट्न बोलाएर चतरा स्थित आश्रममै बलात्कार गरेको ती महिलाले आरोप लगाएकी छिन्। आफू सिद्ध बाबाको भक्त भएका कारण आश्रममा पुगेको, तर गिरीले आफूलाई भगवान प्राप्तिका लागि भन्दै बलात्कार गरेको ती महिलाको आरोप छ। महिलाले प्रहरीमा उजुरी दिएपछि कृष्णदास गिरीले आफू बिरामी परेको भन्दै अस्पताल भर्ना भएका थिए। प्रहरीमा उजुरी दिएकी महिलालाई कृष्णदासले पटक पटक फोन गरी एकपटकका लागि माफी दिन अनुरोध गरेको विषय सार्वजनिक भइसकेको छ। कृष्णदासजी महाराजको यो मामिलाको सत्य तथ्य छानबिन गर्न नेपाल प्रहरीले आफ्नो विशेष बल लगाएको छ। सामान्यत कसैले बलात्कारको अभियोग लगाउँदैमा प्रहरीले सीआईबीदेखि अपराध महाशाखासम्मका निकाय एकैपटक परिचालन गर्दैन। तर कृष्णदासको मामिलामा प्रहरीले विशेष महत्त्व दिएर छानबिन गरिरहेको छ। यो छानबिनले वास्तविकता बाहिर ल्याउने अपेक्षा गर्न सकिन्छ। सांसारिक मायामोह र वासनाबाट मुक्त भएको दावी गर्ने साधु महात्माहरू यस खाले यौनकाण्डमा फँसेका अन्य उदाहरण पनि छन्। नेपालमा मात्रै होइन, भारतमा पनि करोडौं मानिसहरूलाई आफ्नो अनुयायी बनाउन सफल भएका धर्मगुरुहरू यौनकाण्डमा फँसेका छन्। हिन्दू धर्मका गुरु मात्र होइन, इसाई धर्मका पोपहरूलाई पनि यौन उत्पीडनको आरोप लाग्दै आएको छ।
नेपालमा आफूलाई बुद्धको अवतार घोषणा गरेका तपस्वी रामबहादुर बमजन पनि यस्तै प्रकारको यौनकाण्डमा विवादित छन्। उनले त महिला अपहरणदेखि ज्यान मार्ने प्रयाससम्मका विवाद सार्वजनिक भए। यद्यपि बमजन अहिलेसम्म प्रहरीको हात परेका छैनन्। त्यसैगरी युवती बलात्कार गरेको अभियोगमा काठमाडौँको दक्षिणकाली नगरपालिका 1 चाल्नाखेलबाट बौद्ध धर्मगुरु छुल्डिम दोर्जे योन्तानलाई प्रहरीले पक्राउ गरेको थियो। सिन्धुली कुशेश्वर 9 स्थित स्थायी घर भएका योन्तानले दक्षिणकालीमा 2067 सालदेखि गुम्बा सञ्चालन गर्दै आएका थिए। उक्त गुम्बामा आउने अनुयायी महिलाहरूलाई बलात्कार गरेको आरोप उनीमाथि लागेको थियो। नेपालमा मात्रै होइन, धर्मगुरुहरू भारतमा पनि उत्तिकै विवादित छन्। भारतमा स्वामी भीमानन्द, आसाराम बापू, राम रहिम, नित्यानन्द स्वामी लगायत यौनकाण्डमा मुछिँदा नेपालसम्म चर्चा भयो। त्यहाँ बलात्कार, यौन दुर्व्यवहार, सेक्स ऱ्याकेटसम्म धर्मको आवरणमा धर्मगुरुहरूले सञ्चालन गरेको भेटियो। कृष्णदासजी विरुद्ध अहिले आरोप मात्रै लागेको हो, तर साधु सन्त भएका कारण उनी विरुद्ध अहिले चौतर्फी आलोचना मात्रै भइरहेको छ। कृष्णदासजी विरुद्ध लागेको अभियोग प्रमाणित हुनु अघि नै उनलाई साधुको आवरणमा अपराधी सरह मान्न थालिएको छ। आम मानिसलाई यस्तो आरोप लागेको भए यति साह्रो आलोचना हुने थिएन। आफूलाई सांसारिक मायाजालबाट मुक्त राखेको घोषणा गर्नेहरू आफ्नो नैतिकताबाट अलिकति मात्रै भड्किए भने त्यसको चर्को मूल्य चुकाउनु पर्दो रहेछ। थप चर्चा गर्नेछौँ छोटो विश्रामपछि। कृष्णदासजी महाराज केही वर्षदेखि कुनै न कुनै प्रकारको चमत्कारिक कार्यबाट चर्चा र विवादमा पर्दै आएका थिए। 3 वर्षअघि पोखरामा अन्न पानी बिना बाकसमा 9 दिनसम्म बसेर निस्केको प्रचार गरियो। त्यो प्रचारपछि उनलाई सिद्ध बाबा भन्न थालियो। जादुगरले जस्तो चमत्कार देखाएपछि त्यो बेला पनि कृष्णदासका बारेमा नकारात्मक टिप्पणी भयो। धेरैले झुटको खेती पनि भने। भारतीय धर्मगुरुहरूले जस्तो जादु गर्ने अनि भक्तहरूलाई दैवी शक्ति भनेर भ्रम फैल्याउने गरेको आरोप कृष्णदासलाई लाग्यो। अहिले त उनीमाथि सङ्गीन आरोप नै लागेको छ। यो आरोप र यो भित्रका केही संवेदनशील पक्षमा धेरैको ध्यान गएको भने छैन। हेरौँ यो रिपोर्ट। 28 वर्षकी महिलाले बलात्कारको अभियोग लगाएपछि सिद्ध बाबाका नामले प्रसिद्ध भएका श्री वैष्णव डाक्टर कृष्णदासजी महाराज यतिबेला प्रहरी हिरासतमा छन्। करिब 13 वर्षअघि भारतबाट सुनसरीको चतराधाम आएर आश्रम स्थापना गरेका सिद्ध बाबा प्रदेश 1मा धार्मिक क्षेत्रका एक रोल मोडल योग एवं आयुर्वेदका गुरुका रूपमा स्थापित थिए। उनको प्रसिद्धि नेपालभर नै थियो। खाल्डोभित्र राखेको बाकसमा 9 दिनसम्म अन्न पानी नखाई बसेको भनेर चर्चा र विवाद कमाएका कृष्णदासजी अहिले न्यायिक प्रक्रियामा छन्। उनीमाथिको सङ्गीन आरोप प्रमाणित भएमा उनले कठोर सजाय भोग्नुपर्नेछ। अहिले कृष्णदासलाई अभियोग लगाउने महिला कृष्णदासको चरित्र आदिबारे चासो चुलिएको छ। कृष्णदास निकट सूत्रका अनुसार अभियोग लगाउने 28 वर्षकी महिला विवाहिता हुन्। पोखरा माइती भएकी उनले काभ्रेका पुरुषसँग दोस्रो विवाह गरेर बसेको चर्चा छ। सुन्दर एवं चञ्चले स्वभावकी ती महिलासँग कृष्णदास विगत 7 वर्षदेखि चिरपरिचित थिए। महिलालाई चिन्दिन भन्ने कृष्णदासको दाबीलाई जानकार स्रोतले अस्वीकार गरेको छ। विवाह नगरी आफ्नो जीवन योग र आयुर्वेदको विकासमा समर्पित गर्ने निश्चय गरेर बसेका कृष्णदाससँग युवतीले प्रेमका लागि गरेको अपिल पनि रहस्यमय छ। उनले आफ्नो प्रेम स्वीकार गर्न कृष्णदाससँग अनुनय विनय गरेको सन्देशहरू यतिबेला सार्वजनिक भइसकेका छन्। कृष्णदासले पनि आफूबाट गल्ती भएको र आइन्दा अन्य महिलासँग सम्बन्ध नराख्ने वचन दिएका थिए। यो वचन पालना हुने ग्यारेन्टीका लागि कृष्णदासले आफ्नो लिङ्ग काट्न तयार भएको अडियो बाहिर आएपछि कृष्णदास र महिलाबीच सम्बन्ध रहेको देखिन्छ। यद्यपि सम्पूर्ण विषयमा प्रहरीले अनुसन्धान गरिरहेका कारण अन्तिम सत्य कुन हो भन्ने अहिले नै भनिहाल्न सकिने स्थिति छैन। करिब 20 वर्ष भारतमा योग र आयुर्वेदको अध्ययनपछि नेपाल फर्किएका कृष्णदासका बारेमा विभिन्न विवादहरू यसअघि नआएका होइनन्। उनीमाथि दोहोरो नागरिकता लिएको आरोप केही वर्षअघि लागेको थियो। चतराधाममा शनि ग्रहको दोष हटाउन तत्कालीन माओवादीका अध्यक्ष प्रचण्डले भैँसी दान गराउँदा कृष्णदास नै केन्द्रमा रहे।
चतरामा 16 बिघा ऐलानी जमिन कृष्णदासले अतिक्रमण गरेको आरोप पनि लाग्यो। त्यो जमिनमा कृष्णदास आयुर्वेद विश्वविद्यालय र योग अनुसन्धान केन्द्र खोल्न चाहन्थे। यसका लागि उनले विभिन्न क्षेत्रसँग सहयोगको अपिल गरेर काम अगाडि बढाइरहेका थिए। 6 महिनामा 128 कोठाको भवन तयार पारेर राष्ट्रपति विद्यादेवी भण्डारीबाट उद्घाटन गराएका कृष्णदासले काम गरेर देखाउन सक्छु भन्ने सन्देश दिएका थिए। उनी प्रदेश 1लाई जडीबुटीको केन्द्र बनाउने, यसका लागि जडीबुटीको खेती गर्ने, जमिन कम भएमा जंगलमै संरक्षण गर्ने, प्रदेश 1लाई हरित प्रदेश बनाउने, हरित सहर बनाउने महत्वाकांक्षी विकासको खाका लिएर हिँडेका थिए। कृष्णदासको योजना र तत्परता देखेर प्रदेश 1ले त 50 लाख रुपैयाँ हरित सहर कार्यक्रमका लागि छुट्याएको पनि थियो। उनी यति बेला विवादित भए पनि उनका प्रशंसकहरू अझै पनि उनको योगदानप्रति नतमस्तक हुने गर्छन्। सांसारिक जीवन त्यागेर अध्यात्ममा समर्पित भएका कृष्णदास महिलाहरूप्रति भुतुक्कै हुने गुरुहरूमा पर्दैनथे। उनका महिला र पुरुष बराबर जस्तो प्रशंसक थिए। करिब 13 वर्षअघि नेपाल आएका कृष्णदासको पीएचडीको प्रमाणपत्रका सम्बन्धमा पनि मानिसहरूले शङ्का व्यक्त गर्छन्। कतिपयले उनी कक्षा 7मा अनुत्तीर्ण भएपछि भारत गएको र 7 वर्षमा फर्किँदा पीएचडीको प्रमाणपत्र लिएर आएको भन्दै आलोचना गर्छन्। कक्षा 7 पढ्दै भारत गएको बालक 13 वर्षअघि नेपाल फर्केको र अहिले 46 वर्षको भएको तथ्य हेर्दा उनी भारतमा 7 वर्ष होइन 20 वर्ष बसेको देखिन्छ। केही समय अघि सभामुख कृष्णबहादुर महरा यौन काण्डमा फसे। उनी अहिले बन्दी जीवन बिताइरहेका छन्। लगत्तै कृष्णदासमाथि पनि यस्तै सङ्गीन आरोप लागेको छ। यो आरोप लागिरहँदा कृष्णदासको प्रभाव रहेको क्षेत्रमा मानिसहरूले गहिरो षड्यन्त्र भएको आशंका गर्छन्। कतिपयले शङ्काको सुई चतराकै जगद्गुरु बालसन्ततर्फ पनि घुमाएका छन्। कृष्णदासजी महत्वाकांक्षी योजना लिएर अघि बढेका थिए। उनको प्रसिद्धिका कारण पत्याइदिनेहरू पनि प्रशस्तै थिए। प्रदेश 1ले त उनको काममा आर्थिक सहयोग नै गरिरहेको थियो। सम्भवतः कृष्णदासजी यो मामिलामा एक ठाउँमा चुके। त्यो ठाउँ थियो उनको आरम्भ। उनी योग र आयुर्वेदका विज्ञ हुन् भन्ने गरिन्छ, तर उनले आफ्नो प्रसिद्धि बढाउन चमत्कारका नाममा स्टन्ट गरिदिए। सुरुवात गलत भयो भने त्यसको परिणाम कहिले पनि राम्रो हुन सक्दैन। छिटो चर्चा कमाउने लालसा पो बढ्यो कि? यस्तो लालच धेरै भारी हुने गर्छ। यो भार जब बज्रिन्छ तब अनर्थ जति सबै घटित हुन्छन्। उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। एक महिला छिन् जो विवाहिता हुन्। उनका सन्तान पनि छन्। उमेर 30 कटेको छैन। उनी एक साधुलाई सन्देश लेख्दै भन्छन्, म हजुरलाई चुम्न चाहन्छु, हजुरको चरणमा मलाई स्थान दिनुहोस्, म हजुरकै हुँ, हजुरमै समाहित हुन चाहन्छु। महिलाका पति पनि छन्, परिवार छ, तर पनि उनी एक सन्यासीलाई यस्तो सन्देश पठाउँछिन्। चुम्न गरिएको आग्रह सायद सदर भयो कि सायद सदर भएपछि अहिले बात लाग्यो बलात्कारको। केही समय अघिसम्म हजुरलाई चुम्न चाहन्छु भन्दै सन्देश पठाउने महिलाले अहिले कृष्णदासलाई जेल पठाउन कम्मर कसेकी छिन्। कृष्णदास र महिला बीचका कैयौं विषय खुलेका छैनन्, तर जति खुलेका छन् त्यसबाट उनीहरू बीच विशेष सम्बन्ध रहेको अनुमान गर्न सकिन्छ। यो रिपोर्ट हेरौँ।
कृष्णदासजी महाराज विरुद्ध बलात्कारको अभियोग लगाउने विवाहिता महिला लामो समयदेखि स्वामीसँग सम्पर्कमा थिइन् भन्ने उनीहरूबीच भएको च्याट संवादबाट स्पष्ट भएको छ। कृष्णदासले ती महिलालाई चिन्दिन भने पनि त्यो प्रमाणित हुने आधार पनि कमजोर भइसकेको छ। लामो समयदेखि सम्बन्धमा रहेकी महिलाले अचानक कसरी बलात्कारको गम्भीर आरोप लगाइन् त भन्ने विषय रहस्यमय भएको छ। किनभने महिलाले केही अघिसम्म आफू कृष्णदासको चरणमा स्थान पाउन इच्छुक छु भन्दै कृष्णदासलाई सन्देश पठाएकी थिइन्। उनले 6 महिनादेखि च्याटमा कृष्णदासलाई सन्देश पठाइरहेकी थिइन्। ती सन्देशहरू झिकेर सङ्कलन गर्दा 52 पृष्ठ भरिएको बताइन्छ। सार्वजनिक भएका खबरहरू अनुसार उनले च्याटमा लेखेकी छिन्, जय सीताराम हे प्राणनाथ, जुन चरण चुम्न यो मन आतुर छ, ती कोमल चरणमा कोटी कोटी नमन। कसम खाएर नि लेखेसी भन्ने सोचिसिन्छ होला, जे सजाय पनि भोग्न तयार छु। हजुरको मन त मेरो लागि कठोर छ, तर म हजुरलाई पाउन तडपिरहेको छु।
मेरो मनको पीडा हजुरलाई के थाहा, हे प्यारा हजुरको यादमा जुन तरङ्गले मनलाई छुन्छ, के यो झुटो हो र? हजुरको अङ्गालोमा बेरिएर संसार भुल्न मन छ, थोरै माया वर्षाए कस्तो हुन्थ्यो होला। यसरी प्रेममय सन्देश लेखेकी महिलाले कृष्णदासजीसँग चुम्बन गर्ने इच्छा पनि प्रकट गरेकी छिन्। उनले लेखेकी छिन्, एकचोटि भेट्न पाए नि हुन्थ्यो, कति चुम्न मन छ। के यो नाटक हो? प्रेममा चुर्लुम्म डुबेको जस्तो सन्देश पठाउने विवाहिता महिलाको प्रेम कसरी घृणामा बदलियो स्पष्ट छैन। महिलाले कृष्णदास विरुद्ध बलात्कार गरेको अभियोग लगाइरहेकी छिन्। घटनाका सम्बन्धमा कृष्णदासका भाइ एन कुमार गिरीले सहमतिमा सम्भोग भएको हुन सक्ने बलात्कार मिथ्या आरोप रहेको भन्दै आफ्ना दाईको रक्षा गरेका छन्।
बलात्कार भन्ने कुरो त जो पीडित व्यक्ति हो ऊ जहाँ बसेको छ त्यहाँ उसको इच्छा विपरीत जबरजस्ती गरेको छ त्यो, होइन।
हजुर। हजुर।
तर यहाँ के भएको छ भने जो अहिले महाराजजी भन्ने व्यक्ति हुनुहुन्छ उहाँ आफ्नो कोठामा बसेको बेला सुतेको ठाउँमा उहाँको आश्रममा होइन निकै टाढादेखि उहाँलाई भेट्नलाई गएर होइन, अनि त्यसपछि कोठाभित्र बन्द कोठामा छिरेर त्यो रातको चाहिँ अब समय भन्नेको छ त्यो अब होइन, त्यसरी चाहिँ समयमा अनि बसिसकेपछि त त्यो त सहवास हो नि त, त्यो त बलात्कार होइन नि त।
हजुर।
कृष्णदासका भाइको दावी अनुसार महिला लामो समयदेखि सम्पर्कमा थिइन्। उनी धाउँदै कृष्णदासको कुटीमा पुगिन्। सहमतिमै दुईबीच शारीरिक सम्बन्ध भएको जस्तो देखिने भाइ एन कुमार दावी गर्छन्।
काठमाडौँदेखि त्यसले धारा जाने अनि कुटीभित्र छिर्ने, कोठाभित्र जाने, ढोका बन्द गर्ने, ओछ्यानमा पल्टिएर बस्ने अनि त्यसलाई बलात्कार गर्न पाइन्छ?
केही समय अघिसम्म आफू कृष्णदासको चरणको दासी हुन पाऊ भन्दै अनुनय विनय गर्ने महिलाले लगत्तै अल्टिमेटम दिने र त्यसपछि बलात्कार आरोप लगाउनु अस्वाभाविक देखिएको एन कुमार बताउँछन्। कृष्णदास र महिला बीच कुनै प्रकारको सम्बन्ध नै नभएको, कृष्णदासले महिलालाई चिन्दै नचिनेको भन्ने दाबीमा भाइ एन कुमारले पनि असहमति जनाए। एन कुमारले विषयलाई सरल बनाउँदै सहमतिमा भएको सहवासलाई अहिले बलात्कार बनाउन खोजिएको हो कि भन्ने उनको शङ्का छ।
अब त्यो पीडित मान्छेले त अब उसले हरकत गर्दैछ भन्ने कुरो थाहा भएपछि भाग्न सक्छ नि, त्यहाँबाट निस्किन सक्छ मान्छेहरू होइन। त्यो अनि सुरुमा चाहिँ मन्त्रमुग्ध भएँ, मलाई चाहिँ यसो गऱ्यो उसो गऱ्यो भन्ने, अनि प्रेमका कुराहरू गर्ने, चुम्बनको कुराहरू गर्ने, सबै कुरा गर्ने, अनि नजिक भइसकेपछि त्यसैलाई चाहिँ तपाईँको चाहिँ अनि मलाई बलात्कार गरौँ भन्ने।
कृष्णदासले महिलासँग आइन्दा अरूसँग यस प्रकारको सम्बन्ध नराख्ने भन्दै आफ्नो लिङ्ग काट्ने बाचा गरेको अडियो सार्वजनिक भएको छ। सो अडियो पनि कृष्णदासको हो वा होइन भन्ने ल्याब परीक्षणपछि मात्रै यकिन हुन सक्ने भएकोले यसबारे अहिले नै धारणा बनाउन नसकिने उनी बताउँछन्। अरूलाई उपदेश र आदर्शको पाठ पढाउने धर्मगुरुहरूको प्रतिष्ठा एक सानो भुलका कारण धुमिल हुन सक्छ। कृष्णदासमाथिको यो अभियोग पनि त्यस्तै हो। यो अभियोग प्रमाणित भएमा उनको हालसम्मको प्रतिष्ठा त समाप्त हुन्छ नै, उनलाई कठोर सजाय पनि हुन सक्छ।
कृष्णदासका भाइको दाबी दाईको पक्षमा हुन सक्छ। कृष्णदासको प्रेममा चुर्लुम्म डुबेर सन्देश पठाउने महिला बलात्कारमा परिन् होला। चुम्न आग्रह गर्नेलाई कृष्णदासले चुमी पो दिए कि? चुमिसकेपछि यस्तो बात लागेको हो कि? दुई व्यक्ति बीचको सम्बन्धको अन्तर्य बिस्तारै खुल्दै जाला वा रहस्यमय रहला। तर कृष्णदासजी महाराजलाई अब यो नामको गरिमा कायम राखिरहन धेरै मुस्किल छ, किनभने उनी आफैले गल्ती गरेको स्वीकार गरिसकेका छन्। त्यो अडियो कृष्णदासको होइन भन्ने प्रमाणित भयो वा घटनामा नयाँ कुनै ट्विस्ट आयो भने बेग्लै कुरा, नत्र कृष्णदासको छविमा नमेटिने दाग लागिसकेको छ। समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।